अगाडि बढिरहेको यो 15औं यो जिल्ला साधारण सभाको अवसरमा यति बेला मैले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल हाम्रो चाहिँ प्युठान शाखाका सल्लाहकार आदरणीय भुवन सिंहज्यूलाई म अतिथिको सिट आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अझै पनि हामीले हाम्रो संस्थालाई योगदान गर्ने र हाम्रो संस्थाका सल्लाहकारज्यूहरूलाई र अन्य अतिथिज्यूहरूलाई हामीले
कता हो?
खटाउने
आसन ग्रहण गराउँदै जानेछौँ। र सम्भवतः हाम्रो लोकदोहोरी प्रतिष्ठानका पदाधिकारीहरू अत्यन्तै पाका मित्रहरू हुनुहुन्छ, त्यसो हामीले सम्मान गर्नुपर्ने लायक अब आदरणीय दाई गोपाल दाई लगायतका व्यक्तिहरू हुनुहुन्छ यहाँ, उहाँहरूले हाम्रो संस्थालाई माया गरिराख्नु भएको छ।
आउनेलाई खटायो भने नआउनेलाई
र 2062 सालमा प्युठानमा तुर्कमान सिंह कार्की जस्ता व्यक्तिहरूले एउटा संस्थालाई बाटो, एउटा सानो साँघुरो बाटोमा एउटा झोलाबाट सञ्चालन भएको यो जुन संस्था आज हाम्रो एउटा आफ्नो कार्यालयमा, त्यति मात्र नभए हामीले जिल्ला, प्रदेश र केन्द्रमा एक खालको एउटा छुट्टै पहिचान गराउन सफल भइसकेका छौँ। र यो अवसरमा पछिल्लो क्रममा धेरैभन्दा धेरै कलाकार साथीहरू पनि हाम्रो संस्थालाई माया गर्ने, सदस्यता लिने र हामीसँग विभिन्न कार्यक्रममा सहायता गरिराख्नु भएको थियो। तर अहिले यो कोरोना भाइरसका कारणले गर्दाखेरि हामी यसरी एउटा सानो बन्द कोठाभित्रमा जस्तै हामी बसेर साधारण सभा गरिराख्दाखेरि हामीलाई पनि अलिकति नमिठो अनुभव भए तापनि फेरि पनि हामीले यसलाई बन्द कोठाको रूपमा सधैँभरि मात्र नभई यो जुन कोरोना भाइरस छ यसको जुन एउटा औषधि, यसको अचुक उपाय भनेको के भन्दाखेरि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लाउने, सेनिटाइजर प्रयोग गर्ने र अलिकति आफूलाई सामाजिक रूपमा पनि यो कोरोना भाइरस तपाईँ हामी जति बढी चाहिँ खुल्ला भएर हिँड्यौँ त्यति यसले आफ्नो दायरा बढाउने भएको हुनाले हामीले यो बन्द कोठामा गर्न परेको कुरा यहाँहरूलाई मैले निवेदन गर्दै र यति बेला अझ यो कार्यक्रमलाई वैधानिक रूपमा उद्घाटन भएको घोषणा गर्नको निम्ति अलिकति औपचारिक रूपमा यो आजको कार्यक्रमलाई उद्घाटन भएको कुरा बोल्नको निम्ति मैले मादल बजाएर हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल लुम्बिनी प्रदेशका सदस्य तथा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू भरतमणि पौडेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। मादल बजाएर यति बेला उहाँले
भित्र छ, भित्र बन्ने।
सबै होसिएर खतम छन् भनेर भयो।
जसले पनि बज्छ।
गीत पनि गाउनुपर्छ होइन?
म चाहिँ उपाध्यक्ष।
हजुर, ए गीत गाउनु त उपाध्यक्षज्यू हुनु पऱ्यो त अलिकति के सल्लाहकारले हो,
भुवन आउने सल्लाहकार गीत गाउनु।
महिला महिला दिदी हुनुहुन्छ, तिजकैबाट सुरु गरौँ कि अब?
कस्तो गीत गाउने सल्लाह दिनु पऱ्यो। ल।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका लोकदोहोरी प्रतिष्ठानका कार्यसमिति सदस्य भरतमणि पौडेलज्यू, उहाँले हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्युठानलाई असाध्यै धेरै नजिकबाट माया गर्नुहुन्छ र उहाँको योगदान र उहाँले संस्थाप्रति खेलेको भूमिका हामीले कहिले पनि यहाँ प्रशंसा गरेर गरिरहन सक्नु छ।
प्रविधिहरू के होला त्यहाँ।
र त्यसैले यो संस्था भनेको हामीले आदरणीय तुकमान सिंह कार्की लगायतका व्यक्तिहरूबाट हामी सिक्दै आएका छौँ। यो संस्था हामीले केही लिएर जाने भन्दा पनि वास्तवमा दिने ठुलो कुरा हो। र यो संस्थाले हामीले के देखिरहेका छौँ भने यो संस्थामा लागेका साथीहरूको अप्ठ्यारो पर्दादेखि लिएर यो संस्थामा लाग्दाखेरि उहाँहरूले भोग्नु परेका कुनै समस्यामा हामी थोरै भए पनि मलमपट्टि लाउने गरी हदैसम्मको कलाकारसँग हामी आफूले सकेसम्मको माया भाव सहयोग गर्दै हामी आज यहाँसम्म आइसकेका छौँ। र मलाई लाग्छ म आफू पनि झन्डै एक दशक भयो, यो 10 वर्ष एउटा मेरो आफ्नो लोकदोहोरी प्रतिष्ठानमा म लागेको अर्थात् यो संस्थामा बुझेको र आदरणीय तुकमान सिंह कार्की लगायत अन्य कलाकारज्यूहरूको जुन यो संस्थाप्रति रहेको सद्भाव र संस्थाप्रति भएको माया प्रेरणाले हामीलाई पनि केही हौसला प्रदान गरिरहेको छ। र मलाई लाग्छ यस्तै गरी सबै साथीहरूलाई हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामी टाढा टाढा भए पनि आज यो संस्थाको माया र ममताले गर्दा आज हामी यो 15औं जिल्ला साधारण सभा यो कोठाभित्र बन्द कोठामा हुँदा पनि तपाईँ हामी जुटिरहेका छौँ। र यति बेला मैले अब धेरै कुराकानी नगर्दै कोरोना भाइरस कोभिड-19ले गर्दाखेरि सबैलाई समस्या बनायो, जसले गर्दा हामी धेरै टाढा टाढा भयौँ, केही समय लकडाउनमै भयौँ र केही समय निषेधाज्ञामा रह्यौँ र जसले गर्दा हामी कलाकार साथीहरू उपस्थित हुन सकेनौँ। कतिपय हामी भर्चुअल जुन अहिलेको जुन नयाँ युग अनुसार हामी कतिपय फोन सम्पर्क र त्यसै गरी जुम मिटिङ बैठकमा छलफलमा बसे तापनि हामी नजिक रहेर यस्तो साक्षात्कार गर्ने अवसर मिलेको थिएन। त्यसैले आज यो हाम्रो एउटा वार्षिक पर्व हो लोकदोहोरी प्रतिष्ठानको र यो पर्वमा बसेर हामीले आफ्नो दुःख सुख साट्नु पनि यो सौभाग्य हो। र यसै क्रममा मैले आज छोटो रूपमा आदरणीय अध्यक्षज्यूसँग मैले सरसल्लाह गरेर हामीमा केही रहेका कुराहरू अर्थात् संस्थालाई केही अगाडि बढाउन निम्ति पृष्ठपोषण केही छ भने यो भनेको एउटा समीक्षा हो र हामीले संस्थालाई कस्तो बनाउने, हामी कस्तो बन्ने, के कार्यक्रम लिने कसरी जाने र बिचमा के अवस्थाहरू आए, त्यसको हामीले कसरी चिरफार गऱ्यौँ, हामीलाई कस्ता समस्याहरू आए, कलाकारलाई कस्ता समस्या आए भन्ने कुरामा पनि हामी अलिकति गहन रूपमा छलफल र समीक्षाको रूपमा आफ्नो एउटा कुरासहित अलिकति छोटो समीक्षाका लागि सबै साथीहरूलाई एकपछि अर्को गर्दै मैले क्रमशः भाग लिने अनुरोध गर्न चाहन्छु।
को आएछ? पैसा लिएर दिने, पैसा लिएर दिने हो कि त्यो लोन जाने
तपाईँहरूको नाम र तपाईँहरू कहाँबाट आउनुभयो र त्यसै गरी आफूले यो जुन लकडाउन र यो कोरोना भाइरसबाट के समस्या भोग्नु पर्यो अथवा हाम्रो लोकदोहोरी प्रतिष्ठानले के गरे भए हुन्थ्यो, के गर्न सकेन अथवा हामीले के गऱ्यौँ र भोलिको दिनमा हामी कसरी जानुपर्छ भन्ने सहितको अलिकति छोटो आफ्नो कुराहरू कृपया लामो नगर्नु होला, छोटो रूपमा राख्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
को आएछ भन मङ्गलबार आउने कसरी
सम्भवतः के भन्दाखेरि यो लोकदोहोरी प्रतिष्ठानको साधारण सभाद्वारा अहिले नयाँ हामीले गर्नुपर्ने कामहरू के हुन्छ, यहाँको रचनात्मक सल्लाह सुझाव भयो भने मलाई लाग्छ यसले ठुलो कोसेढुङ्गा साबित गर्छ संस्थालाई।
लगेर जान भन, लगेर जान भन। मङ्गलमामाको हामीले बनाएको मङ्गलमामा
र त्यसैले मैले
पैसा मङ्गलमामा।
सुरु गर्नको लागि यति बेला मैले हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्युठानका आदरणीय सदस्य, पाका सदस्य र जुनबाट हामीले धेरै कुरा सिक्नुपर्छ, उहाँ यति एउटा साँच्चै भन्यो भने एउटा ज्येष्ठ नागरिकको हिसाबले उहाँलाई हामीलाई हेर्छौँ, तर उहाँले संस्थाप्रति जुन खालको एउटा लगाव देखाउनु भएको छ र मैले देख्छु कहिले पोखरा पुग्नुहुन्छ लोकदोहोरी प्रतिष्ठान कार्यक्रम हुँदा, कहिले काठमाडौँ पनि जान तयार हुनुहुन्छ र यहाँ पनि हामीलाई धेरै माया सल्लाह दिनुहुन्छ। वास्तवमा यस्ता व्यक्तिहरू जसले संस्थाप्रति केही दिउँ केही गरौँ भन्ने मान्छेहरू सायद कमै हुन्छन्, हामीले त्यस्ता मान्छे पाएका छौँ। यति बेला मैले गोपाल प्रसाद नकर्मीज्यूलाई मैले
गोपाल विक्रम
सरी गोपाल विक्रम शाहज्यूलाई मैले यति बेला मैले उहाँको छोटो आफ्नो कुरासहित समीक्षासहित रिपोर्टिङ गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
धन्यवाद लोकेन्द्रजी। र आज यो 15औं लोकदोहोरी गीत प्रतिष्ठानको 15औं साधारण सभाका सभा अध्यक्षज्यू र यहाँ प्रदेश, हाम्रो प्रदेश नम्बर 5 का के हुनुहुन्छ सदस्यज्यू लगायत यहाँ अन्य पदाधिकारी र सल्लाहकारज्यू अनि सम्पूर्ण साथीभाइहरूमा म यहाँहरू नमस्कार टक्राउँछु। र साँच्चै भन्ने हो भने यो लोकदोहोरी प्रतिष्ठान भनेको एउटा चाहिँ यस्तो संस्था हो जुन सबै कुराहरूको यो संरक्षण गरी सबैलाई मनोरञ्जन दिने अनि सबै भएर एकजुट भएर एक आपसमा एकजुट भएर एक्लै पर्दाखेरि अर्काले सहयोग गरेर गर्ने एउटा संस्था हो। र मलाई यो संस्थाको धेरै माया पनि लाग्छ। म त्यसै भएर अब सरिक पनि हुन्छु। अब मेरो विचारमा साँच्चै भन्ने हो भने अब बेला बेलामा यसो यो साधारण सभा मात्र नभएर बेला बेलामा एकजुट भएर एक आपसमा सरसल्लाह गरेर अलि अगाडि बढ्दा अलि सङ्गठित भएर ऊ गर्दाखेरि एकजुट भएर गर्दाखेरि अलि राम्रो पनि हुने थियो होला। र एक आपसमा सहयोगहरू जुटाएर गर्दा धेरै नै अगाडि जान्थ्यो होला जस्तो लाग्छ। अलि कोभिडको कारणले गर्दाखेरि पनि होला के सायद यो उसमा के भन्छन् भने अहिले यो त हुन त यो हाम्रो लोकदोहोरीले मात्र नभएर यो सम्पूर्ण क्षेत्रलाई यसले विस्थापित गरेकै हो, नगरे होइन। तैपनि बेला बेलामा यसो सङ्गठित भएर उ गर्दाखेरि के अरे भयो भने धेरै राम्रो हुन्थ्यो, अगाडि बढ्ने थियो र भन्ने मलाई लाग्छ। र अब सहयोग त अब यो संस्थामा अब त त्यस्तो आर्थिक त छैन, हामी सबै मिलेर उठाएर के गरेर हुन्छ गर्दा धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। यो त अलि निष्क्रिय भए जस्तो भयो जस्तो लाग्यो कि मलाई। त्यही भएर एक आपसमा एकजुट हुनुपर्छ। बेला बखतमा यो उपस्थित भएर सरसल्लाह गरेर गर्दा धेरै अगाडि गइन्थ्यो होला जस्तो लाग्छ। यति भन्दै म यो संस्थाको प्रगति होस्, राम्रो होस् भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
राजबाबु उठ्नु पर्दैन होला।
उठ्नु पऱ्यो भने चाहिँ सम्बोधन पनि नगर्ने, सबैले भन्ने हुन्छ कि।
हो बसेर बसेर झ्याउ भएको छ, उठ्नु।
ठिकै छ, अब उठिहालेँ।
सम्बोधन गर्नु नपर्ला, सम्बोधन गर्दा धेरै समय लाग्छ।
सम्बोधन नगरौँ कि रिकाम टाइम भन्नु, यत्तिकै आफूले मनमा लागेको कुरा भनिदिनु कि।
हो, टाइम
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानका यस अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण यस संस्थाका पदाधिकारीज्यूहरू, सर्वप्रथम नमस्कार छ मेरो तर्फबाट।
गीत गाउँदैन कि।
मेरो नाम पूर्ण बुढामगर, घर नौबेनी गाउँपालिका 1 सेवलीमा। यहाँहरूले कसैले चिन्नु भएको छ होला, कसैको लागि नयाँ अनुहारहरू हुन सक्छ, नयाँ अनुहार हुन सक्छ। मेरो पेसा यो साङ्गीतिक क्षेत्रमा 2065 सालदेखि मैले पहिलो एल्बमबाट सुरु गरेको थिएँ र मलाई थाहा थिएन यो प्रतिष्ठानमा बसिसकेपछि र यहाँ गर्ने कामहरू र यस संस्थाले के के चाहिँ गर्छ र हामीले चाहिँ लोकदोहोरी क्षेत्रमा के खालको चाहिँ नयाँ चिज र एउटा सहयोग योगदान गर्न सक्छौँ भन्ने खालको एउटा त्यतिखेर अलिअलि उमेर थियो होला, अथवा चाहिँ त्यो खालको चाहिँ मैले एउटा गाइडलाइन नपाएको थिएँ होला। बाहिरी अनौपचारिक रूपमा सङ्गठित नभएर विभिन्न यस लोकदोहोरी क्षेत्रप्रति निकै थुप्रै समयहरू मैले बिताएको छु र पछिल्लो समयमा हामीले बाहिरी रूपमा आफूले एक्लै यस लोकसङ्गीतमा काम गर्दै गर्दा र सङ्गठित भएर काम गर्दै गर्दा धेरै अन्तर पाएँ। त्यसै कारणले गर्दा सङ्गठित भएर संस्थामा रहेर लोकदोहोरीलाई केही नयाँ फरक बनाउन सकिन्छ या यो हाम्रो संस्कारसँग सम्बन्धित भएको संस्कृतिलाई केही जगेर्ना गर्न र केही यसलाई माथि पुर्याउनको लागि मेरो पनि एउटा संस्थामा सङ्गठित भएर केही भूमिकाहरू महत्त्वपूर्ण हुन्छ भन्ने ठानेको कारणले गर्दा यहाँसँग मैले आग्रह गरे बमोजिम यहाँहरूले सदस्यमा राख्नुभएको छ। यसमा म निकै यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। मेरो यो मिटिङ पहिलो पनि हो। म विभिन्न कारणले गर्दा फुर्सदको समयमा बढी काठमाडौँ यो गीत सङ्गीतकै कारणले गर्दा जाने भएको कारणले गर्दा धेरै मिटिङहरूमा म एटेन्ड हुन सकेन। त्यसको लागि यहाँहरूप्रति क्षमा माग्न चाहन्छु। र मैले यो प्रतिष्ठानमा बसेर धेरै कामहरू चाहिँ गर्न नसकेको र प्रतिष्ठानको चाहिँ थुप्रो कुराहरू पनि नबुझेका कारणले गर्दा म यो विषयमा धेरै कुरा बोल्न चाहेन। मलाई एक दुईवटा कुरा लाग्छ, हामी मेला महोत्सवमा तल्लीन हुनुभन्दा हाम्रो पुराना संस्कार संस्कृतिसँग सम्बन्धित चिजहरूलाई गाउँ कुना काप्चाबाट खोतलेर केही एल्बमको रूपमा निकाल्ने अथवा चाहिँ हामी एउटा त्यसको एउटा महत्त्वपूर्ण डकुमेन्ट्रीको रूपमा तयार गर्ने अनि विभिन्न खालको चाहिँ हामीले त्यस्तो कम्पिटिसनहरू गराउने लगायत सम्पूर्ण कामहरू हामीले अलिकति सुरु सायद गरेको पनि छौँ होला। यदि गरेको छैनौँ भने गर्ने र गरेको थियौँ अगाडि भने त्यसलाई अलिकति बृहत र प्रभावकारी रूपमा चाहिँ गर्न राम्रो हुन्छ कि भन्ने मेरो केही यहाँसँग आग्रह सहित पछि अनौपचारिक औपचारिक भेटघाटमा थुप्रो गफहरू गरौँला भन्दै बिदा हुन्छु। हस्, नमस्ते।
बसेर गरौँ। एकछिन उभिँदा के भयो, बसेर थाक्या होला।
अरूलाई बसेर गर भन्नु, आफू उठ्नु।
नमस्कार, मेरो नाम विपना घडे, नौबनीबाट चिन्नु होला सबैजनाले। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्युठानका अध्यक्षज्यू, उपाध्यक्ष, सल्लाहकार, धेरै सम्मान गर्न छ, टाइम पनि छैन है। लाई मेरो तर्फबाट सबैलाई नमस्कार। अनि मलाई यो लोकदोहोरी क्षेत्रले के गरे हुन्थ्यो र कोभिड-19ले गर्दा कतिको असर पार्यो भन्नुभन्दा पनि अब सबैलाई थाहा भएकै कुरो हो है। यो अवस्थामा त्यस्तो भेला गोष्ठीहरू, अब त्यो जुम मिटिङहरू त अरू अरू त्यो ठाउँ अनुसार अनि हरेक चिजले नै पनि यस्तो प्रभाव पार्यो कि अहिले त त्यस्तो गर्ने नै भएन। यदि पूर्णजीले भने जस्तै हामीले लोकदोहोरीले अबको कार्यक्रमहरूमा उहाँले भने जस्तै हाम्रो प्युठानमा हरेक कलाहरू छ, हरेक संस्कृति छ, हाम्रो जातीय वेशभूषादेखि लिएर जातीय गीत भाषाहरू छ नि, यसलाई बढी उस के अरे जस्तो हामीले सहरतिरको भन्दा पनि गाउँतिरको पुराना हाम्रो भाकाहरू छ जो त्यो अब त हामीलाई पनि सायद आउँदैन कि, अब हाम्रो पछाडिको पिँढीहरूले त त्यो देख्न पनि पाउँदैन, सुन्न पनि पाउँदैनन्। त्यस्तै संरक्षण गर्ने र समय समयमा मिटिङ, सबभन्दा मिटिङ त जसरी हुन्छ। अब कोभिड-19ले 3 महिना लकडाउन भए पनि त्यस पछाडि त सहजै थियो बस्नुको लागि। त्यो त अब हाम्रो पनि कमी कमजोरी भयो, एकअर्कामा फोन सम्पर्क पनि, फोन सम्पर्कविहीन नै भएर बस्यो यत्रो 8-8 महिनासम्म। भनेपछि त्यो पनि गर्नुपर्छ र त्यो गर्नुपर्छ भन्ने लाग्छ। फेरि म त अब 1 वर्ष मात्र भयो भर्खरै उ गरेको पनि, 1 वर्ष पनि अझै पुगेन कि हो। सबै जान्ने मभन्दा अग्रजहरू हुनुहुन्छ, अब सबैले सल्लाह गरेर कसरी जान मिल्छ त्यही गरौँ हुन्छ। हस्, धन्यवाद।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानका अध्यक्ष दाजु आदरणीय दाजु टुकमान सिंह कार्की अनि आज यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका सदस्य साथी भरतमणि पौडेलज्यू र यस जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरू र लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू सबैलाई मेरो एकमुष्ट रूपमा नमस्कार। यो कोभिड-19ले विश्वभरि तहस नहस पारिरहेको विषम परिस्थितिमा आज जुन हाम्रो संस्थाभित्र आबद्ध सम्पूर्ण साथीहरूलाई बोलाएर यो साधारण सभाको लागि हामी मात्र बसेर भए पनि छलफल गरौँ न त भन्ने उद्देश्यको साथ जुन बैठक बोलाउनु भयो, यसको लागि अध्यक्षज्यू लगायत सबैले धन्यवाद दिन चाहन्छु। र विगतको वर्षहरूमा यस संस्थाले ठुलो ठुलो कार्यक्रम गरेको पनि कार्यक्रम सञ्चालकले अवगत गराउनु भयो र यो वर्ष हामी यो विषम परिस्थितिको बावजुद हामी कार्यक्रम गर्न सक्दैनौँ भन्ने कुरा हामी सबैलाई थाहा छ र त्यस कारणले गर्दा हामी एउटा आफ्नै प्रतिष्ठानको अफिसमा बसेर यसरी एक आपसमा भलाकुसारी गर्दै बसेका छौँ। अवश्य पनि यो परिस्थितिमा कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभयो, कसै कलाकारले केही समस्या थियो कि भन्ने पनि त्यो जानकारी गराउनु भयो। अब बजारमा बस्ने पेसा नै त्यही गरेर बस्ने साथीहरूलाई धेरै समस्या भयो, काठमाडौँतिर बस्ने साथीहरूलाई धेरै राहत उठाउनु पर्यो, खान बस्न समय समस्या भएको पनि हामीले फेसबुक विभिन्न मिडियाहरूमा देखेका थियौँ। तर हामी नौबनीभित्र त्यो किसिमको समस्या छैन। हामी सबै अब लगभग हाम्रो गाउँघरतिर त्यस्तो साह्रो गाह्रो चाहिँ छैन, ठिकै छ हाम्रो गाउँतिर। र अर्को कुरा जुन प्रतिष्ठानले के गरेर राम्रो हुन्छ होला भन्ने कुरा एउटा विषय पनि आएको थियो। प्रतिष्ठानले हामीले अलिकति हाम्रो जिल्लाभित्र कुन भेगमा कुन भूभागमा कस्ता किसिमका प्रतिभाहरू छन्, मैले यसो हेर्छु, राम्रो राम्रो गाउन सक्ने, नाच्न सक्ने अनि अभिनय गर्न सक्ने साथीहरू अझै हाम्रो प्रतिष्ठानभित्र अझै आबद्ध हुन सक्नु भएको छैन कि, समेटेको छैनौँ कि हामीले भन्ने कहिलेकाहीँ आफूले आफूले प्रश्न गर्न मन लाग्छ कि म पनि यही वर्ष मात्र आबद्ध भएको यो संस्थामा। त्यस्ता साथ प्रतिभाशाली साथीहरूलाई पनि खोजेर यस संस्थामा आबद्ध गर्न पाए, कहिलेकाहीँ हाम्रो कार्यक्रममा ती साथीहरूको गीत सर र दर्शकको माझ सुनाउन पाए, ती नाच्न सक्ने साथीहरूको नाच देखाउन सक्न पाए, अभिनय गर्न सक्ने साथीहरूको अभिनय देखाउन पाए कति राम्रो हुन्थ्यो होला, उहाँहरूले पनि अगाडि बढ्न सहिलो हुन्थ्यो। हामीले पनि हाम्रो प्रतिष्ठानमा यस्ता किसिमका साथीहरू छन् है भन्ने गर्व गर्न सक्ने ठाउँ हुन्थ्यो कि भन्ने मेरो महसुस, मलाई व्यक्तिगत महसुस हुन्छ। र योसँग म धेरै भने राख्न चाहेन र यसरी भेट नहोला फेरि पनि। अब दसैँ आउँदैछ, आउँदै गरेको विजया दशमीको सबै कार्य समितिभित्र सम्पूर्ण साथीहरूले एकमुष्ट रूपमा सबैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
राजबाबुजी।
सबलाई नमस्ते। मेरो नाम राजबाबु नेपाली। म यस राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा प्युठानको सहकोषाध्यक्ष अनि प्रवक्ता। सर्वप्रथम त यस कार्यक्रमका अध्यक्षज्यू, त्यसपछि प्रमुख अतिथिज्यूहरू, सबै यस संस्थाका पद अधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सबैलाई मेरो नमस्कार छ। आज हामी यो संस्थाको 15औं साधारण सभामा भेला भएका छौँ। सबैलाई थाहा नै छ यो विश्वभरि फैलिएको यो कोरोना, यो विशेष गरी त सबै साथीहरूले भनिसक्नुभयो, कोरोनाको विषयमा कुरा नगरौँ, विषयवस्तुतिर मात्रै लागेँ मैले। हाम्रो संस्थाले गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ गरेको पनि छ, गर्न बाँकी पनि छ। बिचमा अब हामीलाई यही कोरोनाले खल्लीबल्ली पारेर अलिकति हामी साथीभाइहरू टाढा भयौँ। खासै मिटिङमा पनि हामी मिटिङ बस्न सकेनौँ। त्यसको लागि अब हामी आफै अब यो कोरोनाले गर्दा नै खल्लीबल्ली भएको हो।
यो संस्थाले गर्नुपर्ने कामहरू त्यही नै हो। जिल्लाभित्र रहेका लुकेर रहेका प्रतिभालाई बाहिर ल्याउने, स्थान दिने र अगाडि बढाउने हाम्रो संस्थाको काम हो। त्यो नभएर पनि ठेट प्युठान जिल्ला भएका लुकेर रहेका प्रतिभाहरू हामीले चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने नै हाम्रो यो संस्थाको काम कर्तव्य हो। यो काम अबको दिनहरूमा अब यो कोरोनाले हल्का विषय छोड्दै गयो भने यो कामहरू हुन्छ होला जस्तो मलाई लाग्छ। यति भन्दै मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। नमस्ते।